Hello and good morning, it's me Sami vlog. So आजको भ्लगमा स्वागत छ तपाईँहरूलाई है। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि फिट एन्ड बवाल छु। भर्खर उठेर चाहिँ अहिले चाहिँ बिहानको ठ्याक्कै 6 बजी आएको छ। म चाहिँ रेडी सेडी भएर टक्क त्यहाँ बजार बाराईको लागि चाहिँ निस्किन लागेको छु। कपाल काटिदिएको यार मैले, कपाल कस्तो देखिरहेको, मुखसुख धोयो, फ्रेस भएर है, चट्ट फ्रेस भएर चाहिँ बसिरहेको छु। मौसमको कुरा गर्नुपर्दा मौसम खत्रै भइरहेको छ। राति चाहिँ पानी परिरहेको थियो नि त, जस्ट अहिले चाहिँ हुन्छ नि पुरै मौसम क्लिन भइरहेको क्या। अब एकछिनमा घाम लाग्छ कि, खत्रै भइरहेको छ मौसम। मैले जर्सी हो नि त यहाँ अस्ति त्यहाँ चितलाङमा खेलेको जर्सी हो, जस्ट त्यहाँ झोला सोला मैले हालिसकेँ, प्याकिङ भइसक्यो। म चाहिँ अब अहिले चाहिँ यहाँबाट बाइकमा जान्छु। आफ्टर लङ टाइम पछि चाहिँ म ब्याक भइरहेको छु है। अब त्यहाँ अब हुन्छ नि त काम सामले गर्दा चाहिँ मैले भिडियो पनि बनाएन, ठ्याक्कै 2 विक भएछ। सो त्यसको लागि सरी है। 2 हप्ता भनेपछि यहाँ हो र होइन। चट्ट लगाएर जस्ट हामी चाहिँ निक्लिन लाग्छौँ। झऱ्यो भने अहिले सफा गर्नु पऱ्यो नि त, पुसेर हुनु चट्ट लगाएर। मैले चाहिँ बाइक पनि निकालिसकेँ, हेलमेट यता हाम्रो हेलमेट छोटो लगाएर हेलमेटलाई नि यहाँ राखिदिनु पर्ने हुन्छ। कपाल काटिदिएको छोटो बनाइदिएको, बिजोग देखिराखेँ। ज्याकेट स्याकेट लगाएर चाहिँ अब एकछिनमा अहिले गर्मी हुन्छ। अहिले पो बिहान बिहान बेलुका चाहिँ ठिकै हो मौसम, दिउँसो त आमामा यस्तो गर्मी हुने कि। झोला मैले उयो राखेको त, झोला पनि ठ्याक्कै सानो रहेछ कि, दुई दिनको सामान हालेको ल यस्तो प्याक भइदिइरहेको ल, यस्तो गरौँ है। एउटा मैले हुडी र त्यो ऊ हालेको थिएँ, बलहरू छ। ल बाइक पनि निकालिसकेँ मैले फाइनली। अब चाहिँ बाइकमा निक्लिनु पर्ने हुन्छ, बाइकमा चढेर चाहिँ चलाएर चढेर है टक्क आएर जस्ट म चाहिँ यहाँ बजार बाहिर नै आइपुगिसकेँ। बाइक मैले पनि यहाँ राखेको छ चट्ट भएर चाहिँ त्यहाँ माथि चल्दिनु पऱ्यो एकछिन। अब त्यही हो, दाइ उता यो हो नि त, उता केटाहरूसँग बसिरहेको थियौँ, म त्यहाँ अगाडिसम्म पुगेर आउँछु भनेको थियो, तर दाइले थाहा छैन म यहाँ यता बजार बाहिर आइपुगिसक्यो भनेर चाहिँ थाहा छैन कि। केही छैन, पानी त यतातिर पनि ठुलै पऱ्यो हो क्या है। सायद कुलीखानी जान्छ होला। अब कुलीखानी गयो भने त यसो म भिडियो गर्छु केटाहरूसँग भएर चाहिँ है। अहिले चाहिँ म त्यहाँ माथि जान्छु, त्यहाँ चाबी लिनलाई, त्यो चट्ट लगाएर अहिले कुलीखानी जान्छु होला। अब त्यहाँ केटाहरू छ टन्नै, अब 3-4वटा बाइक छ। अब जान चाहिँ त्यहाँ कुलीखानी घुम्न गयो भने चाहिँ 3वटा जति बाइक हुन्छ कि, 3-4वटा त्यस्तै हुन्छ है। अब त्यहाँ केटाहरू सँगै पढेको पहिला, अब मलाई त चिन्दैन, त्यहाँ दाइले चाहिँ चिन्दो रहेछ। अब मलाई चाहिँ खासै अब हुन्छ नि त, मैले 10सम्म चाहिँ सँगै पढायो हो, हामी 10सम्म सँगै पढायो हो। अनि त्यसपछि म ऊ भएँ नि त, हामी छुट्यायो नि त, त्यही भएर नि दाइले चाहिँ चिन्दो रहेछ, दाइको साथीहरू हो सँगै पढिरहेको है। गेम हुन्छ भनिरहेको थियो, आज 2 गते हो नि त, 2 गते बोलाएको थियौँ। त्यहाँ हेटौँडामा हाम्रो दाइहरू हुन्छ, चल्दो दाइहरू। त्यही हो, गेम चाहिँ क्यान्सल भएर चाहिँ सरेको रहेछ भनौँ न। 8 गतेदेखि 8, 9, 10 गतेसम्म थियो, अनि सरेर चाहिँ अहिले 17 गतेदेखि 19 गते भएको रहेछ। त्यहाँ गेमको लागि पनि बोलाउँदै हुनुहुन्थ्यो दाइहरूले। बोलाउनु चाहिँ आज बोलाएको थियौँ, अनि हिजो अस्तिसम्म पनि फेरि ऊ आएर रहेछ क्या, नोटिस आएर रहेछ। ठिकै छ। म चाहिँ यहाँ चाबी लिन आएको थिएँ, चाबी मम्मीले त्यहाँ ल्याउँदै हुनुहुन्छ। चाबी ल्याएर चाहिँ त्यहाँ घरमा एकछिन बस्ने हो, अनि त्यसपछि चल्दिन्छ म। ल ल होइन, ल धन्य फोन ल ल मम्मीले चाबी पनि दिनु भइसक्यो। त्यहाँ रुम गएर चाहिँ रुम खोलेर चाहिँ म गर्छु त्यहाँ सामान राख्नुपर्ने हुन्छ। सानो सानो मासु सासु लिएर आएको नि त मैले त्यहाँ पसलबाट चाहिँ मासु त खानु पऱ्यो होइन। ल ठिक छ, अब त्यहाँ रुम पुगेर त्यहाँ झोला सोला झोला चाहिँ धन्य फोन हाल्नु मासु सासु लिएर आएँ मैले। झोला चाहिँ लान्छु होला सायद, त्यहाँ सामान सामान राखेर चाहिँ मासु सासु हुन्छ नि राखेर चाहिँ म चलिदिन्छु। सर है जस्ट म चाहिँ घरबाट निस्किसकेँ। त्यहाँ अब केटाहरू दाइले कल गर्दै हुनुहुन्थ्यो त्यहाँ शिखरकोटमा चाहिँ। त्यहाँ गएर चाहिँ हामी है ल बोकेको यहाँको फेरि सामानहरू चाहिँ सबै निकालेको के, सामान निकाल्नु भने त फेरि गाह्रो हुन्छ नि त है। यो थोरै सामान अटाउनु रहेछ कि यो झोलामा चाहिँ। अनि त्यही भएर यहाँ मैले एउटा चार्जर अनि पावर ब्याङ्क ऊ हालेको, अनि दाइको मोबाइलहरू छ होला भित्र, अनि एउटा ज्याकेट बोकेको टक्कै, एउटा टी सर्ट मात्रै जाँदैछु म। काठमाडौँ निकै ठाउँ रङ्का पुगी रङ्का बस्नु गएको नि त, पानी छैन त कुलीखनीले पानी छैन यार, पुरै सुकिरह बिजोग यार। ल कुलीखनी रे, ल पानी छैन, पुरै सुकिरहेको रहेछ है। फाइनली हामी चाहिँ कुलीखनी नै आइपुग्यो। हाम्रो केटाहरू यता छ आफ्नो तालमा छ चट्ट, गर्मी त्यस्तै हो। आम्मामा त बिजोग के। ल कुलीखनी रे पानी छैन कि, एउटा पनि पानी छैन रहेछ कि। आमामा, हामी दुई तिनजना आइदियो है बाइकमा चाहिँ। कुलीखनी त यार त्यो यो ठाउँको नाम चाहिँ भेडा चरण भन्दो रहेछ है। चट्ट बाह्रमा देख्न सक्नुहुन्छ भेडा फार्म कि भेडा चरण के भन्छ है। केटाहरू हिँडिरह आफ्नो तालमा, दामी रहेछ है।
पानीपुरी खाँदै गर है केटा, खाँदै गर।
खाए ल भने हान्नु पऱ्यो सोल्टी।
खाइदिएको है सबजना।
ल ल ल त्यस्तो
खाइदियो खाइदियो खाइदियो।
आमा पानी कति प्लेट हो? बस रोकेन यार, काठमाडौँ पुग्नु पर्ने। ल ल दोस्त ल ल ल चट्ट लगाएर हामी चाहिँ अब यहाँ घर पनि आइपुगिसक्यो, बजारबाटै घर भाइ यता अहिले पानी परिरहेको नि त है चट्ट बाह्रमा। त्यहाँ केटाहरू पनि छ। के यो भ्याकुते होइन र?
ए ए ए के हो के हो के हो के हो?
के आमा के मार्केट खान्छ त भ्याकुतेले? त्यही हो, अघि चाहिँ हामी केटाहरू भएर चाहिँ घुम्न गएको थियौँ। अरू दुईजना केटाहरू चाहिँ काठमाडौँ गइसक्यो। त्यहाँ हामीले चितलाङसम्म चाहिँ छोड्न गएको थियौँ। जस्ट त्यहाँ छोडेरै हामी चारजना यता घर पनि आइपुगिसक्यो। अहिले पानी परिरहेको छ, केटाहरू जाने जाने भनेर। अब यहाँ अब यतै बस्छ होला सायद, पानी परिरहेको नि त। अहिले चाहिँ बाहिर म हुँदै चाहिँ पसल जाँदैछु। पसलमा अब काम त अब त्यही हो, काम रिचार्ज सिचार्ज किन्नुपर्ने हो। हामी घुम्न गएको थियौँ नि त कुलीखनी ड्याममा चाहिँ, त्यहाँ पानी नै रहेनछ कि, पुरै सुकिरहेको रहेछ। अनि त्यहाँ अब मैले भिडियो राम्रोसँग भिडियो गरेन, किनभने त्यहाँ अब केटाहरूले क्यामराम्यान बनाएर चाहिँ मलाई भिडियो नि गरेन मैले। 7जना थियो, अनि त्यहाँ हामी 7जना हुँदै चाहिँ घुम्न गएको थियौँ कुलीखनी ड्याम हुँदै। अनि त्यहाँ भेडा फार्म बाख्रा फार्म के के भन्दो रहेछ चितलाङमा, त्यहाँ घुम्यौँ। अनि त्यसपछि मैले त्यतिखेर भिडियो गरेन, एउटा कन्टेन्ट त निकाल्नु हुन्थ्यो त्यहाँ केटाहरूसँग है। अब यसो गरेर तर केटाहरूले मलाई क्यामराम्यान बनाइदियो कि। फोटो सेट मेरो मोबाइलको सेट फुल भइसक्यो सब, त्यो फोटो मात्रै कि केटाहरूको मात्रै, मेरो एउटा नि खिचेको छैन कि। राम्रो क्वालिटीको फोटो निस्क्यो भने त भनौँ न, फोटो त्यस्तो राम्रो आयो भने क्यामराम्यान बनाउँदो रहेछ कि। मोबाइललाई यस्तो झ्याउ बनाइदियो केटाहरूले, तर पनि ठिक छ कि हाम्रो मेरै साथीहरू हो। सेट फुल भएर मैले भिडियो नि गरेन। मैले कुनै कुनै भिडियोहरू फोटोहरू हुन्छ नि उ गरे डिलिट गरेर चाहिँ अहिले भ्लग बनाइरहेको छु। अहिले पुरै रात परिसकेका छन् भाइ। अब हाम्रै उतै गाउँकै रहेछ है। तिम्रो नाम के अरे?
मजिन।
मजिन।
औ।
मजिन भएपछि तिम्रो मम्मी उता गए देशी डाँडै के भन्छ नि। कहाँ बस्छौ तिमी? कहाँ बस्छौ? उयो घरमा? ल ल राम्रोसँग जाऊ है। ल राम्रोसँग पढिरह होला है तिमी त, पढिरह हो? ल पढाइ राम्रोसँग है भाइ। यता सिचुएसन त्यस्तै थियो।
के छ भाइ?
अब केटाहरूले क्यामराम्यान बनाइदिएर है। अब मेरो चाहिँ एउटै नि ओइ चिप्लिन्छ क्या, बाटो त पुरै चिप्लो छ त बे। ओइ बिस्तारै ओइ लड्छ। त्यही अहिले चाहिँ पानी ठुलो पानी परिरहेको छ। अघि दिउँसोको सिचुएसन त्यस्तै भयो, राम्रोसँग भिडियो गरेन, यताउति बाइकमा हिँड्या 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 है, भेडा फार्म रे यताउति केटाहरूसँग है। आफ्टर लङ टाइम पछि चाहिँ हामी भेटिरहेको छौँ नि त केटाहरूसँग। अनि त्यहाँ केटाहरूको नाम साम यताउति सोध्नुहुन्थ्यो, तर बाइक चलाउनु लगाइदियो मलाई है। त्यही भएर नि मैले त्यहाँ केटाहरूको भनौँ न परिचय दिन पाएन भिडियो मार्फत चाहिँ, तर मलाई चाहिँ थाहा फेरि केटाहरू सबको नामहरू थाहा। पुरै अँध्यारो भइसक्यो छन्। अहिले चाहिँ टाइमको कुरो गर्नुपर्दा ठ्याक्कै बेलुकाको चाहिँ 7 बजिसकेको छ। ए रहन दिउँसो भिडियो गर्न पाएन, बिजोग है, यताउति बाइकमा हिँड्या हिँड्या केटाहरूसँग है, रन्काउँदै हिँड्या। पस्छ भने हिँड नि अगाडि हिँड्नु।
हुन्छ भाइ,
हामी चाहिँ अब पसल पुग्न लाग्यौँ। त्यहाँ पसलमा पुगेर चाहिँ हामी फर्किन्छौँ। त्यहाँ अब हुन्छ नि त्यहाँ सामान यताउति अरू अरू सामान लिनुपर्ने छ। मेन कुरो भनेको त्यही रिचार्ज हो। ओहो चिप्लिन्छ यार, अगाडि नगरौँ। मैले यहाँ बत्ती बाले नि त, तड्किन्छ कि। रोड पनि आइपुगिसक्यौँ, पसल त्यही हो, सर देख्न सक्नुहुन्छ। टाढा छ नि त पसल, टाढा छ। त्यही हो, केटाहरूसँग भेट्यो, रमाइलो गऱ्यो। आजको दिन यस्तै यस्तै भयो। भोलि फेरि हामी बाहिरमा हुँदै चाहिँ, भोलि शनिबार रहेछ, भाइ पनि जान्छ, हामी दुईजना हुँदै चाहिँ बलसल यताउति खेल्न जान्छौँ होला सायद बेलुका। भोलि बेलुका चाहिँ त्यही 3-4 बजीतिर बाहिर म हुँदै चलिदिन्छौँ। अहिले म त्यहाँ पसल गएर फर्किन्छौँ, अनि घरमा आएर खानासाना बनाएर खानुपर्ने हुन्छ। ल यस्तो छ, ल ठट मजा लगाएर आइदिएको। त्यहाँ पनि नहिँड ओइ, बाई गरिदियो त तिमीले, बाई गरिदियो
भाइ
बिस्तारै अब है। अब त्यही हो, भिडियोलाई यति नै गर्नुपर्ने हुन्छ। हामी अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ है। अब आजको दिन यस्तै यस्तै भयो। चप्पलको हालत यस्तो है, यी चप्पलको हालत, ल चप्पलको हालत त त्यहाँ चाहेको भइदिएर ल, बाटो पुरै हुन्छ नि पानी परेर चाहिँ बिजोग भइरह के, पुरै चिप्लिरह। हामी नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सब्सक्राइब कमेन्टहरू छोडिदिनु होला। हस् त, जय नेपाल, Good night.
के लेखे हो?
खोइ के लेख्या हो कि, खोइ के लेख्या, I love you के। बाई गरिदियो ल, बाई बाई गाइज भन्न, पछि भन्दैन भन न।
बाई, पछि भेटौँला गाइजहरू। बाई गाइज, पछि भेटौँला होइन भोलि भेटौँ।